नमस्कार सम्पूर्ण साथीहरूलाई सुजन गिरी भ्लग्समा है। आज चाहिँ विशेष गरेर पाठा, बङ्गुरको पाठाहरू चाहिँ रेडी भएर अब केही दिन मात्रै बाँकी छ। अब चाहिँ लगभग 2-3 दिनभित्रमा हामी काठमाडौँ आउँदैछौँ। जति पनि साथीहरू हुनुहुन्छ बङ्गुरको पाठा चाहिने, तत्काल चाहिनेहरूले चाहिँ जति सक्दो चाँडो सम्पर्क गर्नुहुन चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। किनभनेदेखि बङ्गुरको पाठा चाहिँ एकदमै हेल्दी, तपाईँले यहाँ देखिहाल्नुभयो होइन, पुरै हाइब्रिडको बच्चा, सम्पूर्ण भ्याक्सिनेसनहरू अनि जुकाको दबाई अनि लुतोको दबाई सबै सकिसकेको अवस्थामा हामीसँग 100 पिस बङ्गुरको बच्चा चाहिँ रेडी भएको जानकारी गराउन चाहन्छु होइन। अब तपाईँहरूलाई चाहिएको छ भनेदेखि होइन, यस्ता एकदमै हाई क्वालिटीको बङ्गुरको बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ, एकदमै हाई क्वालिटीको बङ्गुरको बच्चाहरू है। यहाँ हाम्रो 4 लटमा 4वटा ग्रुपमा चाहिँ रेडी भइसकेको छ। यहाँ लगभग 80 देखि 100 पिस चाहिँ रेडीको कन्डिसनमा छ। तपाईँहरूको जो कोहीलाई पनि मतलब चाहिएको छ भनेदेखि चाहिँ चाँडो जति सक्दो चाँडो सम्पर्क गर्नुहोला है। किनभने अब मात्रै 2 दिन बाँकी छ हामी काठमाडौँ आउनलाई है। अनि साथीहरू, यहाँ यसको चाहिँ फेरि एउटा विशेषता भनेको चाहिँ के छ भनेदेखि माउबाट छुट्याएको चाहिँ लगभग 2 हप्ता जति भयो। माउबाट छुट्याएर 2 हप्ता जति राखेर होइन, अनि हामीले एकदमै बेस्ट अब यो बङ्गुर चाहिँ माउको दुध बेगार पनि बाँच्छ। यसरी दानामा एकदमै मजाले लागेपछि चाहिँ हामीले तपाईँहरूलाई दिने गरेको छौँ, ताकि माउबाट सिधै उठाएर भन्दा पनि, माउबाट सिधै छुट्याएर भन्दा पनि यो चाहिँ माउबाट छुट्याएर माउलाई बाहिर, माउबाट बाहिर निकालेर अनि बेग्लै दाना दिएर अनि यसरी एकदम यसको लुज मोसन पनि कन्ट्रोल भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ होइन। यस्तो चाहिँ यिनीहरूको जुन गोबर चाहिँ राम्रो खालको भइसकेपछि, डायरिया कन्ट्रोल भइसकेपछि हामी दिने गर्छौँ है। अनि अर्को विशेषता के छ भने यिनीहरूको पुच्छर, दाँत होइन, सम्पूर्ण चिजहरू चाहिँ काटेर अनि सँगसँगै खसी पनि बनाइएको बङ्गुरको बच्चा हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ इच्छुक व्यक्तिले जति सक्दो चाँडो सम्पर्क गर्नुहोला, किनभने हामी आजै भोलि नै हिँड्ने अवस्थामा छौँ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म विशेष रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू यही लटमा चाहिँ पर्नुहोस् अथवा यही आज भोलिकै लटमा चाहिँ पर्नु चाहिँ म विशेष आग्रह गर्न चाहन्छु है। यहाँ क्वालिटीमा कुनै तपाईँको भनौँ न कुनै हामीले कम्प्रोमाइज गरेको छैन क्वालिटीको लागि, कुनै नो कम्प्रोमाइज क्वालिटीमा चाहिँ है साथीहरू। हामीले विशेष गरेर किनभने हामी जहिले पनि बङ्गुरको बच्चा दिँदाखेरि कहिले पनि माउबाट सिधै दिँदैनौँ। हामीले चाहिँ जहिले पनि यसरी नै दिने गर्छौँ। भोटे घुम्ती कृषि फर्मको विशेषता नै यही हो कि माउबाट छुट्याएर हप्ता 15 दिन जति चाहिँ राखेर होइन, अनि विशुद्ध एकदमै यसको एकचोटि चाहिँ जुन बङ्गुर माउबाट छुट्याइसकेपछि एकचोटि लुते हुने होइन, एकचोटि किक्रिक्क पर्ने अनि एकचोटि दुधबाट छुटेपछि अलिकति घट्ने त्यो हुन्छ। त्यो सबै रिकभर भइसकेपछि अनि चाहिँ विशुद्ध यो दानामा लागेर पछि दाना खान थालिसकेपछि अनि एकदमै अब दानाबाट चाहिँ फेरि यिनीहरूले पिकअप लिन थालेपछि मात्रै चाहिँ हामी तपाईँलाई दिन्छौँ। त्यही पनि सिलेक्टेड बच्चाहरू एकदमै, जस्तो कि लुते ल्याङ्ग्रेहरू, लुतो लागेको यस्तो चिजहरू चाहिँ हामी दिँदैनौँ है। अनि सँगसँगै खसी बनाइएको बच्चाहरू, एकदम राम्रो खसी बनाएको बच्चाहरू छ। साथीहरू, तपाईँहरू इच्छुक हुनुहुन्छ भने जति सक्दो चाँडो चाहिँ तपाईँहरू हाम्रो कन्ट्याक्टमा आउनुलाई चाहिँ म विशेष आग्रह गर्छु। धेरै बच्चा छैन, 50% चाहिँ बुक भइसकेको छ। अब तपाईँलाई 50% मात्रै बाँकी छ है। 2-3 दिनमा चाहिँ भनौँ न हामी हिँड्ने एकदमै तयारी गरिसकेका छौँ। त्यसले गर्दा जति सक्दो चाँडो चाहिँ बुक गर्नुहुन म विशेष गरेर अनुरोध गर्दछु है साथीहरू। 2-3 दिन मात्रै बाँकी छ है अब साथीहरू।